So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ गाइजहरू है। सो बेलुकाको 5:30 बजीभन्दा ज्यादा भइसकेको छ है। सो लुक एट that, देख्न सक्नुहुन्छ मौसम चाहिँ यस्तो बबल भइरहेको छ, हेरौँ न त्यहाँनिर पहेँलो घाम लागिरहेको छ, बादलमा पहेँलो छाइरहेको छ गाइजहरू। लु हेरौँ त, यस्तो बबल मौसम त कसम भनेको आज देखेको क्या गाइजहरू है। अनि सो गाइजहरू, च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानलमा चाहिँ माैरिसस डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ गाइजहरू है। सो आज पनि सदा चाहिँ न्यू डे न्यू भ्लग तपाईँहरूको लागि भनेर इन्फर्मेसन आज चाहिँ भनेको तपाईँले एकदम धेरै ध्यान दिएर होइन सुन्नु होला गाइजहरू, भिडियोलाई सक्दो सेयर पनि गर्नु होला है। आज चाहिँ तपाईँहरूलाई एकदमै धेरै म इम्पोर्टेन्ट कुरो मात्र गर्न आएको छु गाइजहरू, भिडियोलाई धेरै लामो पनि बनाउन चाहदिनँ है, तपाईँहरूकै लागि भनेर है गाइजहरू है। यो चाहिँ तपाईँहरूले नै हेर्नुपर्ने हो गाइजहरू है, मेन भनेको चाहिँ है। आज चाहिँ भनेको गाइजहरू है, मैले एकदम धेरै दुःखको खबर पनि लिएर आएको छु गाइजहरू, हामी नेपालीहरूको लागि है। जति पनि नेपालबाट माैरिसस आउन खोज्दै हुनुहुन्छ उहाँहरूको लागि गाइजहरू। माैरिससमा हुनेहरूको लागि त अब त्यति इफेक्ट त पर्दैन यो कुरोले है, तर पनि अब आउँदै गरेको मान्छे होइन, प्रोसेसिङ हुँदै गरेको मान्छेको बारेमा चाहिँ है मैले एउटा सानो इन्फर्मेसन लिएर आएको छु गाइजहरू। तपाईँहरूले भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला है। अनि सो च्यानलमा नयाँ भने सबैजनाले है लाइक सेयर एन्ड सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला गाइजहरू है। कुरो के हो भने नि गाइजहरू, खासमा भन्नुपर्दा अहिले माैरिसस आउनेमा कहाँ हुन्छ नि अब मान्छेहरू एकदमै धेरै बढिरहेको छ नेपालदेखि है। साथसाथै नेपालमा भएको जुन जेनजी आन्दोलन छ है, जेनजी आन्दोलनहरू पनि भयो गाइजहरू है, विभिन्न कुरो भयो क्या गाइजहरू यो है। लगभग होइन 10-15 दिन अगाडिको कुरो होला गाइजहरू हो होइन। अब विभिन्न कुरोहरू भयो क्या गाइजहरू है। यो बिचमा चाहिँ है त्यो आन्दोलनले गर्दाखेरि हामी नेपालमा हुने नेपालीहरूलाई कतिसम्म इफेक्ट पर्यो भन्ने कुरोमा है म तपाईँहरूलाई भनि नै हाल्छु गाइजहरू। हुनु त त्यो आन्दोलन भनेको त होइन हाम्रै लागि हो, हाम्रै लागि हो गाइजहरू। तर पनि होइन जति पनि नेपाली दाजुभाइहरू विदेश आउन चाहनुहुने होइन, नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा जति पनि आउन चाहने छ नि गाइजहरू है, यसमा चाहिँ भनेको अब विभिन्न देशहरूले होइन प्रतिबन्ध लगाएको कुरो त सुनिराख्नु नै भएको होला गाइजहरू होइन। अब हुन्छ नि साउदी, कतार, यस्तो मलेसिया, दुबई सुबई हाबीजाबी कुन कुन देशले होइन, कोरिया जापानले पनि भनेर सुनेको थिएँ गाइजहरू है। बन्दिलु गरेको त थाहा होला गाइजहरू तपाईँहरूलाई है। अब साथसाथै होइन गाइजहरू, माैरिससमा पनि यो कुरो चल्यो क्या गाइजहरू है। यो कुरो है अब जुन नेपालमा भएको जेनजी आन्दोलन छ है, यो कुरो चाहिँ यहाँ नेपालमा पनि उठेको, माैरिससमा पनि उठेको छ। जुन कि अस्तिको दिनको जुन यहाँनिर एउटा मन्त्री परिषदहरूको जुन हुन्छ नि बैठक थियो होइन, त्यति बेला है यो कुरो पनि उठेको छ गाइजहरू है। एकदमै धेरै दुःखद खबर हो यो भनेको है। हामी नेपालमा हुने नेपाली दाजुभाइहरू जति पनि अहिले विदेश आउन खोजिराख्नु भएको छ, आफ्नो केही सपना बोकेर, आफ्नो रहर बोकेर, आफ्नो घर फ्यामिलीको लागि भनेर आफूलाई केही सपोर्ट मिल्छ कि भनेर है जति पनि आउन खोजिराख्नु भएको छ, प्रोसेसिङ गरिराख्नु भएको छ है, उहाँहरूको लागि एकदमै धेरै दुःखदको खबर छ है। यो कुरो पनि उठेको छ गाइजहरू है। जुन हुन्छ नि अब नेपालको जुन आन्दोलनले कतिसम्म इफेक्ट पार्यो भन्ने कुरोमा है, आन्दोलनले इफेक्ट पारेको त होइन, तर फिलहाल नेपालमा के छ भन्दाखेरि गाइजहरू जति पनि होइन मान्छे मार्ने, रेप गर्ने होइन, चोरी गर्ने, यस्तो दुनियाँदारी गरेर जेल पसेको मान्छेहरू थियो नि नेपालमा भनेको गाइजहरू है। सो उहाँहरूले गर्दाखेरि, त्यो मान्छेहरूले गर्दाखेरि, कैदीहरूले गर्दाखेरि हो क्या गाइजहरू यो मेन भनेको है। कसरी भन्नुहुन्छ भने अहिले नेपालमा होइन अब अझै पनि कतिजना कैदीहरू पक्रिन सकेका छैन, कतिजना होइन रेपिस्टहरूलाई होइन अब हुन्छ नि पक्रेर के भन्छ कठघारमा ल्याउन सकेका छैन होइन। अब कोही कसैको जन्म कैद थियो होला होइन, कसैको के थियो होला, कसैको 10, 15, 20 वर्षको जेल सजाय थियो होला गाइजहरू है। अनि सो यस्तो यस्तो काम गरेर जेल पस्ने जति पनि थिए नि नेपालीहरू, त्यो कैदीहरू है, अहिले तिनीहरूको डरले चाहिँ गाइजहरू अहिले त्यो मान्छेहरू चाहिँ होइन अब अहिले त अब नेपालमा जुन त्यो जेनजी आन्दोलनले छुटे, जतिजना छुटे, जतिजना पक्रे, त्यो सही सलामत पक्रे के गरे होइन, त अहिले नछुट्नेहरूको कारण चाहिँ भनेको झन् नपक्रिनेहरूको कारण छ नि, जति पनि बाहिर छ नि भागिरहेको छ खुलेआम होइन, तिनीहरू चाहिँ अहिले होइन अब साउदी, कतार, दुबई, मलेसिया यता यस्तो यस्तो देशहरू जस्तै माैरिसस भयो होइन, आउन सक्छ भन्ने, छिर्न सक्छ भन्ने होइन अब शङ्का गरेर चाहिँ होइन अहिले यो कुरोलाई विशेष ध्यान आकर्षण गर्दै अहिलेको लागि चाहिँ बन्द गर्ने भन्ने निर्णय त गर्नु त गरेको छैन है। कुरो चाहिँ उठेको छ गाइजहरू यो विषयमा। के थाहा भयो अरू साउदी, कतार, दुबई, मलेसियातिर होइन जस्तोले पनि हुन्छ नि अब जस्तै त्यतातिरको जस्तैले होइन यता पनि बन्द पो गर्ने हो कि होइन। हो यस्ता कैदीहरूले गर्दाखेरि चाहिँ होइन अहिले हुन्छ नि यो बन्द गरिराखेको छ गाइजहरू। जस्तै माैरिससमा पनि यो विषयमा कुरा उठाइसकेको छ क्या गाइजहरू है।
तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट सेक्सनमा भन्नु होला क्या गाइजहरू है। अब हेरौँ त माैरिससमा पनि अहिले बन्द गर्ने कुरो उठिरहेको छ होइन। अब यो कुरो अब यदि भोलि दिनमा गएर होइन यो कुरोलाई होइन अब सबैले स्वीकार गरे यदि यस्तो भने होइन के होला, कति महिनाको लागि बन्द होला, कति दिनको लागि बन्द होला त गाइजहरू होइन। यो कुरो उठिरहेको छ है। अब यहाँनिर अब हुन्छ नि, अब भनौँ न एक दुई दिनमा अपडेट आइहाल्छ गाइजहरू। अपडेट आएपछि तपाईँहरूलाई म भनि नै हाल्नेछु गाइजहरू के हो कसो हो कुरो भन्ने कुरो विषयमा है। अहिले मैले चाहिँ यो फेरि कुरो कसरी थाहा पायो, कहाँबाट थाहा पायो भन्न चाहनुहुन्छ भने है, अब जस्तै यहाँनिर होइन एक दुईजना होइन अब हुन्छ नि अब मान्छे ल्याउने एजेन्टहरू छ है, हुन्छ नि मान्छे ल्याउने राम्रो राम्रो कम्पनीतिर ल्याउने एजेन्टहरू छ, उहाँहरूले भनेको सुनेर है जुन अहिले जुन यो कुरो उठिरहेको छ अहिले एकदमै हालत नाजुक छ होइन तिमीहरूको आन्दोलनले गर्दा भन्ने कुरोहरू गरेको छ गाइजहरू। हुनु पनि हो गाइजहरू है, आन्दोलनमा जति पनि कैदीहरू भागे है, जति पनि कैदीहरू भागे त्यो कैदीहरू अहिले विदेश छिर्ने क्रममा होइन अब यहाँ पनि आइपुग्छ कि भन्ने अब एउटा हुन्छ नि। हुनु त अब होइन आएर पनि केही नगर्ला, तर पनि एउटा होइन अब हुन्छ नि त केही न केही अब होइन। हाम्रो पनि नेपालमा त्यस्तै त हो नि गाइजहरू, जुनै पनि देशमा भनेको एउटा रुल्स रेगुलेसन होइन कानुन छ गाइजहरू है, कानुन फलो गर्नुपर्ने हुन्छ त्यो हो कुरो गाइजहरू है। टेन्सन नमान्नु होला, बन्द भइहाल्यो भने पनि त खुलि नै हाल्नेछ गाइजहरू, त्यो तत्कालको लागि मात्रै बन्द भएको हुनसक्छ है। अब दुबईले पनि बन्द गर्यो भनेको छ होइन, अब साउदी कतार कता कता पनि बन्द गर्यो भन्ने सुनिरहेको छु मैले है। अब उनीहरूले पनि सधैँभरि त बन्द गरेर त सक्दैन गाइजहरू है, अब एक दिन एक दिन खोल्नै पर्ने हुन्छ है। होला ढिलो हुन सक्ला, एक महिना दुई महिना 6 महिना होइन, एकै वर्ष पनि लाग्न सक्ला है। अब जति पनि यो कैदीहरू, अब जति पनि कैदीहरू चाहिँ अब फेरि पनि होइन काठघरामा आउँदैन होइन, अब मतलब कि पक्रिएर राख्दैन है, तबसम्म चाहिँ बन्द हुनसक्छ है। यति कुरोले गर्दाखेरि कति इफेक्ट परेको छ त है गाइजहरू है। अब के गर्नु त अब होइन, अब जुन त्यो आन्दोलन भयो त्यो आन्दोलनमा होइन अब हुन्छ नि अब के के भयो भयो क्या गाइजहरू, के के भयो भयो होइन, कायापलट भयो, सत्ता कायापलट भयो होइन, वर्ल्डको अब हुन्छ नि विश्वमा अब भनौँ न होइन सबैभन्दा छिटो कायापलट गर्ने होइन, अब सत्ता कब्जा गर्ने भन्ने पालै परेको छ होइन गाइजहरू। अब त्यो 24 घन्टाभित्रमा होइन हुन्छ नि अब सरकार ढाल्ने, मतलब कि सरकार अब जुन भ्रष्टाचारी करप्सनमा जति पनि बसेको थियो है यस्तो नेताहरूको पत्ता साफ गर्नेमा होइन नेपालै बसेको छ। इन्डोनेसिया बङ्गलादेशमा पनि भयो, त्यहाँनिर अलिक टाइम लाग्यो गाइजहरू होइन, निकै टाइम लाग्यो। तर नेपालमा चाहिँ भनेको 24 घन्टा पनि टिक्न सकेन क्या यो हुन्छ नि अब क्राइमको हुन्छ नि अब क्राइम सरकार थियो जुन पनि है, उनीहरूको सत्ता चाहिँ 24 घन्टा पनि टिक्न सकेन क्या गाइजहरू है। चाह्यो भने जेनजी युवाले जे पनि गर्न सक्छ क्या गाइजहरू है। अनि त्यही भएर गाइजहरू अहिले कुरो उठिरहेको छ, तपाईँहरूलाई म अपडेट गरिहाल्नेछु गाइजहरू है। अनि सो सबैजनाले माया सपोर्ट गरिदिनु होला है प्लिज है गाइजहरू, प्लिज सबैजनाले माया सपोर्ट गरिदिनु होला है। भिडियोलाई सेयर गर्नु नबिर्सिनु होला, किनकि मैले यो कुरो चाहिँ तपाईँहरूलाई अब होइन यो भनेको एकदमै धेरै होइन अब हुन्छ नि हामी जति पनि नेपालीहरू विदेश आउन खोजिराख्नु भएको छ, अहिले माैरिसस आउन खोजिरहेको छ, उहाँहरूको लागि भनेको एकदमै ठुलो झड्का हो क्या गाइजहरू, यो भनेको झड्का हो नि त गाइजहरू। सो त्यही भएर है सेयर गर्नुहोस्, तपाईँहरूले सक्दो सेयर गर्नुहोस्, माया र सपोर्ट गर्नुहोस् गाइजहरू है। जय नेपाल गाइजहरू है त। तपाईँहरूलाई फेरि अपडेट लिएर आउनेछु गाइजहरू, यही विषयमा पनि तपाईँहरूलाई म अपडेट दिइराख्नेछु गाइजहरू है त। ल।